नमस्ते and welcome to the Power Circle. I am your host Susmi Kandel. आजको एपिसोडमा हामी भेट गर्दैछौँ एक यस्ता नेता जसको राजनीतिक यात्रा सङ्घर्ष, महत्वाकांक्षा र विवादले भरिएको छ। बझाङबाट उदाएका एमाले पार्टीभित्र बारम्बार टिकट लफडा, आन्तरिक द्वन्द्व र व्यक्तिगत महत्वाकांक्षाका लागि चर्चित पार्टीभित्र र बाहिरका कन्फ्लिक्ट, टिकट विवाद, आन्तरिक गुटबन्दी, बझाङ एमालेको विभाजन, ओली निकटता र व्यक्तिगत महत्वाकांक्षाको के हो त वास्तविकता? आज हामी सबै प्रश्नको जवाफ सुन्नेछौँ। राजनीतिलाई व्यक्तिगत फाइदा र सत्ताको लडाईँ बनाउने यो शैली, पार्टीको संरक्षणमा बाँच्ने पुराना नेतृत्व र अहिलेको परिवर्तित राजनीतिक परिदृश्यमा उहाँको भविष्य के छ त? एमालेको केन्द्रीय कमिटी सदस्य, बझाङमा लामो समयदेखि पार्टीको बलियो दावेदार अफिलाल ओखेडा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँसँग हामी राजनीति, शक्ति र रणनीतिक निर्णयका सवालमा सिधा र बिना सङ्कोच बहस गर्नेछौँ। Stay tuned for an insightful and engaging discussion. नमस्ते सर, सन्चै आरामै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
राजनीति नै किन गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ? झन्डै 4 दशक भइसक्यो तपाईँले राजनीति गर्न लाग्नु भएको।
राजनीति भनेको राज्यको सर्वश्रेष्ठ नीति हो। राजनीति ठिक ठाउँमा गयो भने सबै राज्य तथा नागरिकहरू ठिक ठाउँमा अवतरण हुन्छन्। राजनीति गलत ठाउँमा गयो भने राज्य तथा राज्यभित्रका आम नागरिकहरू गलत ठाउँमा जान्छन् भन्ने आशयका साथ राजनीतिमा लागि हो। अर्को कुरा, राजनीतिमा लाग्दै गर्दा त्यति बेला निरङ्कुश पञ्चायती व्यवस्था थियो, जसमा वाक स्वतन्त्रता पनि थिएन, सहभागिता पनि थिएन, सम्मान पनि थिएन, सुरक्षा पनि थिएन। यस्ता कैयौँ इतिहासको कालखण्डमा उदाहरणहरू छन्। 46 सालको जनआन्दोलनमा त्यति बेला हाम्रो जिल्लाबाट दुईजना नेताहरू, विशेष गरिकन अहिलेका अर्जुन जङबहादुर सिंह जो नेपाली काङ्ग्रेसमा हुनुहुन्छ र चेतराज भुजालजीले हामी सत्यवादीमा पढ्दै गर्दा प्रजातन्त्र नल्याएसम्म यो देश बन्दैन भनेर हामीलाई उत्साहित गर्नुभयो र हामी जुलुसबाट संलग्न हुँदै राजनीतिक यात्रामा लाग्यौँ।
लहलहैमा लाग्नुभयो,
लहलहैमा भन्नाले राजनीति नै सबै कुरा हो, प्रजातन्त्र नै सबै कुरा हो, लोकतन्त्र नै सबै विषयवस्तु हो, त्यसले नै मुलुक सही मार्गतिर जान सक्छ भन्ने आभास भएर नै लागि। यति दुःख कष्टका दिनहरू थिए। हामी कहीँ कतै सरसफाइको हिसाबले, स्वास्थ्यको हिसाबले, शिक्षाको हिसाबले, जहाँ अहिले तपाईँ इन्टरभ्यू लिँदै हुनुहुन्छ सुस्मिजीले, मसँग म 10मा पढ्दै गर्दा जम्मा दुईजना, हामी 98 जना केटाहरू थियौँ, दुईजना बहिनीहरू मात्र पढ्थे। ती पनि बझाङको मन्त्री गगनजङ बहादुर सिंहको छोरी र ऐनबहादुर सिंहको छोरी थिए मसँग। त्यस्तो विकराल अवस्था थियो।
किन महिलालाई पढाउनु हुँदैन भन्ने थियो?
हो त्यति बेलासम्म सुदूरपश्चिम अझै बझाङ जिल्लामा छोरा मात्र पढाउनुपर्छ, सम्पत्ति नै छोरा हो, छोरीहरू पढाउनु हुँदैन भन्ने मूल्य मान्यता मेरो उमेर म आज 52 वर्षको हुँदा थियो भने हो भोगेर
तपाईँले भोगेर आउनुभयो। अझ त्योभन्दा अगाडिको अवस्था कस्तो थियो होला?
यो पीडा कस्तो होला भन्ने कुराहरू जस्तो मेरै घरमा पनि मलाई अहिले पनि पीडा लाग्छ। मेरो बुवाले हामी 8 दाजुभाइ, 4 दाजुभाइ, 4 दिदीबहिनी हो, हामी 4 दाजुभाइले नै पढाउनु भयो, तर बहिनीहरूलाई पढाउन सक्नु भएन। त्यो एक खालको गरिबी पनि थियो, चेतना पनि थियो, अब कामको व्यस्तता पनि थियो, घरमा गर्नुपर्ने सबै कृषिको काममा बहिनीहरूलाई लाउनु पर्ने होइन।
अनि छोराहरू पढाउँदा गरिबी नहुने, छोरी पढाउँदा गरिबी कसरी आयो?
हो त्यो सबै संरचनाको दोष हो, मेरो बाबुको पनि दोष होइन। अनि मलाई अहिले पनि बहिनीहरू पढाउन सकिएन, बडा दुःख लाग्छ।
त्यो परिवेशलाई फलो गर्नुभयो तपाईँहरूले,
मैले भनेको त्यो समग्र चाहिँ राजनीतिले नै सबै कुरा गभर्न गर्छ। अहिले जस्तो मैले त छोरा र छोरी, छोरी मेरो गाउँको स्कुलमा 3 कक्षामा पढ्दै गर्दा छोरालाई बोर्डिङ हालेपछि छोरीलाई फेरि मैले 3बाट 1मा झारेर छोरीले करिब करिब 18 वर्षमा एसएलसी, म त्यो समानताको पक्षपाती मान्छे भयो, पछिल्लो चेतना स्तरले त्यो सबै राजनीतिले गाइड गर्छ, राजनीतिले गभर्न गर्छ, राजनीतिले अगुवाई गर्छ भनेर राजनीतिमा लागि। तर तपाईँले अघि जुन सुरुमै भन्नुभयो, राजनीतिक सिधा ट्रायङ्गलमा हिँड्दैन रहेछ, जो भित्रका आन्तरिक किचलो, एक आपसमा तानाखिची, गुटबन्दी अनि तमाम खालका अवसर स्वार्थको बिचमा भने जस्तो बाहिरी हुँदैन, तर नभएको पनि होइन, फेरि यस्तो खालको हुन्छ।
सुधार गर्दै आउनुपर्छ।
सुधार्दै जानुपर्छ हरेक कुरालाई। मैले त राजनीतिलाई तपाईँलाई यसको विन्यास गरेर हेरेको छु। रा भनेर राष्ट्र र राष्ट्रियताका लागि, ज भनेको जनताका निमित्त, नि भनेको नीति निर्माण गर्ने ठाउँमा, ती भनेको तेस्रो बुद्धि विवेक प्रयोग गर्ने थलो राजनीति हो भनेको छु क्या मैले, होइन?
कस्तो मिठो व्याख्या गर्नुभयो।
नत्र अहिले चाहिँ त्यो भएको छैन।
फेरि त्यसको प्रयास निरन्तर हामीबाट जारी रहनुपर्छ। तर राजनीतिलाई अपराधीकरण र अपराधीलाई राजनीतिकरण गर्ने पछिल्लो चरणमा जुन बढ्यो नि त्यो झिनो चाहिँ शक्ति छ। त्यो झिनो शक्तिका लाग्दा राजनीति बदनियत भएको छ। त्यो बदनियत गर्ने ठाउँमा पनि हामी आफै पनि हो। म नेपालको पोलिटिक्सलाई सुस्मीलाई भनौँ बहिनी, 48-46 सालको जनआन्दोलन पश्चात 58 सालसम्म नेकपा एमालेको मान्छेले मञ्च पायो भने काङ्ग्रेसलाई जसले बढी गाली गर्न सक्यो त्यो नेता बन्यो, नेपाली काङ्ग्रेसको नेताले मञ्च पायो भने एमालेलाई जति गाली गर्न सक्यो त्यो नेता बन्यो। जब 58मा माओवादीको चरम उत्कर्ष भयो, माओवादीले दुईटै चोर हुन् है, काङ्ग्रेस र एमाले चोर हुन्, हामी नै सत्ता साथ हो भने हाम्रो गाली गर्ने प्रवृत्तिबाट अहिले बजारमा राजनीति गर्ने मान्छे बदनियतको पात्र भएको छ, राजनीति नै गलत हो भन्ने खालको भाष्य निर्माण गरिँदैछ। त्यो हामीले निर्माण गरेको,
गलत बनाइएकै छ, यो स्वीकार
हामीले नै बनायौँ। नेपाल यति पुगायौँ, यहाँ पुग्दैछ, हाम्रो मापदण्ड यति हो, गन्तव्य यो हो, हामी जाने यात्रा त यो तय गऱ्यौँ, यतिसम्म पुग्यो भनेर हामीले कहिल्यै भनेनौँ। फलानुले गरेन म गर्छु, फलानु गलत हो म ठिक हुँ, उसले गर्दैन म गर्छु भनेर हामीले जुन गऱ्यौँ, यसैको परिणाम अहिले नेपालको राजनीति अहिले सर्टकटमा भन्दा राम्रो पनि भएको छ। अहिले नेपाल राजनीतिक हिसाबले तपाईँको युवाहरूले चलाउन पाउने अवसरको बिचमा छ, राजनीतिक स्थायित्व जाने सम्भावनाको बिचमा छ, तर लोकतन्त्र नै मासिने हो कि भन्ने चुनौतीको बिचमा छ। यो अवसरको सही ढङ्गले प्रयोग होइन, सम्भावनाको सही तरिकाले खोजी र यो चाहिँ चुनौतीको हामीले सामना गर्न सकेनौँ भने यी नरहे बाँस नबजे बाँसुरी हुन सक्छ। यसबाट यो चुनौतीको सामना गर्नुपर्छ।
संयम हुनुपर्छ। तपाईँले करिब 4 दशक फेरिफेरीमा राजनीति गर्दै आइरहनु भएको छ, झन्डै 4 दशक पुग्न आँट्यो। उपलब्धि के पाउनुभयो त
होइन, उपलब्धि ठुलो भएको छ।
तपाईँले व्यक्तिगत रूपमा?
म व्यक्तिगत रूपले त अब त्यता समीक्षा कहिलेकाहीँ संसार प्राप्त गर्न सोच्दा आफै डुबिँदो रहेछ भन्ने पनि मनोविज्ञान पनि छ।
भनेपछि उपलब्धि केही पनि पाइएन।
उपलब्धि त यत्रो चिन्जान छ, यत्रो संसार छ, यत्रो जनताका निमित्त लडियो, जनताका निमित्त गणतन्त्र ल्याइयो, अनि आफू त्यहीँभित्रको म नागरिक हो। संविधान सभामा मैले हस्ताक्षर गर्ने अवसर पाएँ। पार्टीका वडा कमिटीदेखि लिएर काम गर्दै गाउँ कमिटी, जिल्ला कमिटी, प्रदेश अञ्चल कमिटी काम गर्दै म अहिले पार्टी केन्द्रीय सदस्य छु। त्यो मेरो व्यक्तिगत उपलब्धि होला। म संविधान सभा सदस्य भएँ, एकचोटि म चुनाव लडेँ, व्यक्तिगत होला। तर कहिलेकाहीँ निराशाको खेतीपाती पनि हुने गर्दो रहेछ। कहिलेकाहीँ राजनीति गर्दा गर्दै इमान्दारिताको हिसाबले जनतालाई साँची राखेर, पार्टीलाई साँची राखेर बिगार्नुहुन्न, गलत गर्नुहुन्न भन्ने मूल्य मान्यता मलाई राजनीतिले नै अनुशासित बनाएको हो। मलाई यो राजनीतिले नै जहाँ पुर्यायो राजनीतिले पुर्याएको भन्ने म त्यसमा।
सुरुवातमा हामी कुरा गरिसक्यौँ राजनीतिमा कसरी आउनुभयो, किन आउनुभयो भन्ने कुरा पनि आयो। तपाईँलाई कङ्ग्रेसका नेताले उचाल्नुभयो, राजनीतिको झन्डा बोक्नुभयो, कुनै न कुनै दलको त बोक्नुभयो, तपाईँ कङ्ग्रेसको छोडेर एमालेको बोक्नुपर्ने कारण र एमाले पार्टी नै रोज्ने कारण चाहिँ के हो?
होइन, त्यति बेला मैले भनेको उहाँहरू अहिले नेपाली काङ्ग्रेसमा हुनुहुन्छ। त्यति बेला कम्युनिस्ट पार्टी भूमिगत शैलीमा थियो र विशेष गरिकन पूर्वतिरबाट उदाएको कम्युनिस्ट पार्टी सुदूरपश्चिममा पुगेकै थिएन। त्यति बेला हाम्रा शिक्षकहरू मलाई पढाउने त्यति बेलाका धेरै कम्युनिस्ट पार्टीमा भित्रभित्रै संस्थापक नेताहरू अहिलेको भानुभक्त जोशी भए, मानप्रसाद खत्री भए, भैरव बहादुर सिंह भए, होइन, उहाँहरू एकदम भूमिगत, अर्जुनबहादुर थापा, यिनीहरू शङ्कर खड्काहरू, यिनी भूमिगत शैलीमा सङ्गठन बनाएका रहेछन्, तर आएका थिएनन् बाहिरी। उहाँहरूले खालि जनआन्दोलनमा अगुवाई गरेको नेपाली काङ्ग्रेसका दुईटा नेता हुनुहुन्छ अहिले, होइन, त्यसमा कुनै कन्जुसाइ छैन। त्यसपछि कम्युनिस्ट पार्टी नै समानताको पक्षपाती हो, स्वतन्त्रताको पक्षपाती हो, अनि क्रान्तिको पक्षपाती हो, अनि वर्गीय विभेद, जातीय विभेद, लैङ्गिक विभेद, विभेदकारी सामाजिक संरचनाको अन्त्य नै कम्युनिस्ट पार्टीले गर्छ भन्ने नेताहरूबाट एमालेका त्यति बेला त माले थियो, फेरि मार्क्सवादी थिए, होइन, उहाँहरूबाट प्रशिक्षित भएपछि कङ्ग्रेसभन्दा नेकपा एमाले ठिक हुन्छ भनेर लाग्यो।
बेस्ट छ भनेर त्यता लाग्नुभयो। कुनै पछुतो त छैन नि आजका दिनसम्म?
पछुतो छैन, कुनै पनि पछुतो छैन। बरु अहिले हामी नेकपा एमालेलाई जुन ढङ्गले हाम्रो सिद्धान्त सही हुँदाहुँदै पनि, विचार सही हुँदाहुँदै पनि, मार्क्सवादी दर्शन हुँदाहुँदै पनि, मदन भण्डारीले दिएको जनताको बहुदलीय जनवाद जस्तो फेरि पनि सर्वहारा वर्गको अधिनायकत्वमा एकदलीय शासन व्यवस्था विश्वमै कमजोर भइरहेको अवस्थामा हामी जनताको बिचमा श्रेष्ठता हासिल गरेर पनि राज्य सत्ता सञ्चालन गर्न सक्छु भन्ने आशयका साथ जबजलिएर जनताको बिचमा गयौँ। 51को सरकार मनमोहनको अत्यन्तै अविस्मरणीय, लोककल्याणकारी, जसको यो देशको धरातलको इँटा, घर बनाउँदा एउटा इँटाबाट सुरु गरिन्छ भने यो देश निर्माणको एउटा इँटा सुरु थियो भने त्यो नेकपा एमालेको सरकार किन पुष्टि गर्छु मैले भन्दाखेरि 1 रुपियाँ गाउँमा जाँदैन थियो, आफ्नो गाउँ आफै बनाऊ भनेर 3 लाख दिएपछि हामीले गाउँमा सरसफाइ, स्कुल, शिक्षा, स्वास्थ्य, बाटाघाटा, सिँचाइ कुलाबाट सुरु गरेको प्रणाली अहिले स्थानीय तहमा 50-60 करोड एउटै नगरपालिकामा बजेट अनुदान जान्छ होइन। हामीले 100 रुपियाँ बुढाबुढीलाई गोली हान्छन् भनेर एक खालको अफवाह फैलायो। 100 रुपियाँ दिएको भत्ता अहिले 4000 बुढाबुढीहरू बुझ्ने गर्दछन्। अब दलितका बालबालिका स्कुल आउँदैनन् भन्ने थियो, स्कुलमा छात्रवृत्ति दिने काम आज मात्रै पोषण भत्ता दिने कर्णाली र सुदूरपश्चिमका बालबालिकालाई, यस्ता खालका लोक कल्याणकारी कामहरू हामीले सुरु गऱ्यौँ। त्यसपछि आएर लामो समय हाम्रो पार्टी टुटफुट विभाजनमा गयो, नेकपा एमाले दुर्दशा नै भएको हो। त्यसपछि यत्रो 10 वर्षे सशस्त्र युद्ध माओवादीले गरे, देश पछाडि पर्यो। 72मा म आफै संविधान बने पश्चात केपी शर्मा ओलीले प्रतिनिधित्व गरेको पार्टी सरकार, जसलाई हामीले कर्मचारीको तलब डबल, स्थानीय तहको चाहिँ तपाईँको अनुदान डबल, यस्ता नवीन कार्यहरूको थालनी गरेपछि मुलुक अगाडि बढेको। त्यसैको परिणाम आज मैले डडेलधुरासम्म 3 दिन हिँडेको पात्र हुँ म। 7 पटक गोपघाट डडेलधुरा खप्तडको बाटो म करिब करिब तपाईँको हामी त 63 मात्र बझाङ गाडी पुग्या हो कि, त्योभन्दा पहिले हामी हिँडेरै आउँछौँ। अहिले मलाई कल्पना थिएन मेरो गाउँको घरमै घरको छेउबाटै गाडी जाने सम्भव भएको छ। यो उपलब्धि हो
तपाईँको दल एमाले गर्यो यो सबै,
जग एमाले गरेको। अझै म दाबीका साथ भन्छु, म संविधान सभा सदस्य हुँदा मैले एउटा बझाङमा यातायात सञ्जालयुक्त जिल्ला बनाउनु पर्छ भनेर हामीसँग त्यति बेला 2 करोड रुपियाँ निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रमको वकालत गर्ने म पनि हो। किन भन्दाखेरि मन्त्रीको क्षेत्रमा धेरै ठुलो बजेट जाने, हामी सर्वसाधारण सांसदको क्षेत्रमा नजाने भइसकेपछि गुरु बुर्लाकोटी, म, रामहरि खतिवडाहरू त्यति बेलाको अर्थमन्त्री कहाँ गएर, रामशरण महत कहाँ गएर निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम भनेर 2 करोडबाट सुरु गरेपछि हामीले त्यो 2 करोड सुरुको वर्ष त अझ 1 करोड थियो, त्यसलाई 5 करोड पुर्याइएको थियो, अहिले काटिएको छ होइन। त्यो पैसाले 10-10 लाख रुपियाँ चाहिँ गाउँका बाटाहरू खोल्नुपर्छ भनेर सुरुवात गर्यो। अहिले बझाङ जिल्लाको 94 वडामा 5 वडा साइपाल गाउँपालिका बाहेक सबैमै हिउँदे सडक चल्छ। कसैले पनि अहिले सिप्टो बोकेर एकदम भारी 50-60 1 क्विन्टलको भारी बोक्नु पर्दैन,
सजिलो बनाइदिनु भएको छ। तपाईँले गरेको राजनीति छ जुन, देश र जनताले के अपेक्षा गर्ने?
राजनीति मैले भने नि, राजनीतिले गर्दा नै हामी यो सहज जीवनयापन गर्दै गइरहेका छौँ। तर यो मात्रात्मक परिवर्तन मात्र भयो नेपालको सन्दर्भमा। हामी विश्वको तुलनामा 500-600 वर्ष पछाडि छु भन्ने लाग्छ मलाई। अहिले चाइना, अमेरिका, जापान होइन, युके यस्ता चाहिँ मुलुकहरू जो विकासको चरम उत्कर्षमा छन्, यहीँनिर छिमेकी राष्ट्र भारतहरू भए, हामी त्यो हिसाबले भन्ने धेरै 400-500 वर्ष पछाडि छौँ। तर हाम्रै देशमा हामीले बहुदलीय व्यवस्था आइसकेपछि 46 सालबाट जम्मा 3 दशकमा जे उपलब्धि हासिल गऱ्यौँ नि, यो राजनीतिले गरेको। यातायातको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, समावेशिताको क्षेत्रमा, तपाईँको लैङ्गिक विभेदतादेखि लिएर जातीय विभेददेखि लिएर वर्गीय विभेददेखि लिएर यो न्यूनीकरण गर्न लाग्यो। तर अहिले एउटा पाटो भनेको वर्गीय विभेद अत्यन्तै चरम उत्कर्षमा, विभेदको खाडल बढ्दैछ। अरू न्यूनीकरणको मात्रामा छ, वर्गीय विभेद चाहिँ बढोत्तरी हुँदै गएको छ। यो दुःखको कुरा, यसलाई पनि अझ न्यूनीकरण गर्ने
सुधार गर्नुपर्छ। तपाईँहरू लागिरहनु भएको छ। तपाईँ राजनीतिमा आशा बोकेर आउनुभयो या अवसर खोज्न? झुट नबोली भन्नुहोस् है।
म अवसर त हुँदै होइन, अवसर पछिल्लो चरणमा हामीलाई थाहै थिएन। सुरुमा त हामी राजनीतिमा अवसर हुन्छ भन्ने थाहा पनि थिएन। पछि पछि अब मान्य हुन पाउने, अध्यक्ष हुन पाउने, वडा अध्यक्ष हुन पाउने, मन्त्री हुन पाउने, यो महत्त्वाकांक्षा बढेर गयो।
हुँदो रहेछ नि त।
तर त्यो चलाउनका लागि कोही न कोही मान्छे त चाहिन्छ नि त होइन। त्यसका लागि कहीँ कतै दाबी गरिहाल्दा त्यसलाई अवसरको रूपमा लिने पनि गरेका छन्। तर मैले अवसरको लागि राजनीति कहिले पनि गरेका होइन। एकचोटि संविधान सभा सदस्य 4 वर्ष म भएँ, त्यो ऐतिहासिक काल सम्झेको छु होइन। त्यो भोलिका पुस्ता सन्ततिले पनि यो मेरो बाजेले, यो मेरो बाबुले बनाएको हो भन्ने याद रहनेवाला छ भन्नेमा गर्व पनि गर्छु।
तपाईँले पार्टीभित्र कसलाई अपराधी ठान्नुहुन्छ? जब टिकट खोसियो अपराधीले खोसे भनेर आरोप पनि लगाउनु भएको थियो, यो सामाजिक सञ्जालमा एकदमै विवादको विषय पनि बनाइएको थियो, सत्य तथ्य के थियो?
अनि मलाई सचिवालयले टिकट दियो। टिकट दिइसके पश्चात निर्णय गरेको कुरा बदलिनु हुन्न भन्ने थियो। तर त्यसो भनिरहँदा अब पछिल्लो चरणमा जिल्ला कमिटीमा मैले मेरो नाम पठाउनुहोस् भन्दाखेरि जिल्ला कमिटीले पठाएको चाहिँ थिएन। जिल्लाले एकल नाम चाहिँ अहिले हाम्रो माननीय ऐन महरको नाम सिफारिस गरेका थियौँ।
सिफारिस गरेको थियो।
मैले 3जना पठाउने अधिकार छ भन्दाखेरि त्यहीँभित्र चाहिँ अब मलाई अलिकति असहजता, पहिला पनि म प्रमुख अतिथि उपचुनावको पनि म प्रदेशमा लडेको, तर मलाई चौथो बनाएको थिएँ। जिल्ला कमिटी सदस्यहरू दोस्रो तेस्रो भए, जिल्ला कमिटी अध्यक्ष प्रथम बनायो मतदान गरेर। फेरि त्यही मतदानको प्रक्रियामा मलाई चौथो बनाउँछन् भनेर त्यो सिनारी त्यस्तै थियो, मैले भाग नलिएको। त्यसो भइसकेपछि मेरो नाम सिफारिस भएको थिएन होइन। त्यसैले यहाँ आएर मलाई पार्टीले मेरो मूल्याङ्कन गरेर टिकट दियो। पछि त्यस धेरै ठाउँमा नेकपा एमाले टिकट बदल्ने काम भयो, जो हुनु हुँदैन थियो भन्ने हो।
कारण के हो? तपाईँले पैसा कम दिनुभयो, अर्कैले बढी दियो कि पैसाको चलखेल बढी हुन्छ नेकपा एमाले भित्र टिकट किन्ने बेच्ने एकदम चलखेल बढी हुन्छ भन्ने सुनिन्छ। तपाईँले कति बुझाउनु भएको थियो टिकट लिनको लागि?
मैले तपाईँलाई विश्वासका साथ भन्छु, नेकपा एमालेमा त्यो छैन भन्ने मलाई लाग्दछ। म संविधान सभा सदस्य हुँदा पनि धेरैले भन्छन् बुझायौ भनेर, मैले कुनै एक रुपियाँ कसैलाई नदिएर मलाई पार्टीको मूल्याङ्कनमा संविधान सभा सदस्य बनाएको। अझै त्यति बेला प्रत्यक्ष जितेका माननीय मानप्रसाद खत्री र एलबी रावलले अभिला लोखेडालाई बनाएन भने हामी अधुरो सांसद हो, उहाँलाई बनाए मात्र हुन्छ, नत्र हामी राजीनामा गर्छौँ भनेका हुन् 70 सालमा है। मलाई यो पैसा दिन्छन् बुझाउँछन् र नेकपा एमाले अरू पार्टीमा होला त्यो अरूमा पनि हुँदैन होला भन्ने लाग्छ है, किन मबाट भएन भने अरूमा हुँदैन, म विश्वस्त छु। त्यसले त्यो पैसाको चलखेलबाट होइन। अब पछिल्लो चरणमा अब सिफारिस भएको मेरो हो भनेर अब भन्नुभयो होला। त्यसपछि धेरै ठाउँमा त्यो बदल्यो, त्यो राम्रो मेसेज चाहिँ नेकपा एमालेको लागि गएन भन्ने मलाई अहिले पनि लाग्छ।
भनेपछि आम दर्शकले अब यसरी बुझ्नु पर्यो कि नेकपा एमाले भित्र कुनै पनि टिकट किनबेच हुँदैन।
हुँदैन। नेकपा एमालेमा पैसा दिएर टिकट लिने काम ढुक्कताका साथ तपाईँको मिडिया मार्फत भन्छु, म केन्द्रीय सदस्य हो, मैले अहिलेसम्म बुझेको प्रक्रिया र पद्धतिमा त्यो हुँदैन। भन्सुको आधारमा कोही निकटताको आधारमा टिकट तलमाथि हुने कुराहरू होला होइन, त्यो त मूल्याङ्कन गर्ने योग्यता क्षमता नाप्ने कडी एउटै खालको हुँदैन। बहु ध्रुवहरू छन्, बहु केन्द्रहरू छन्, धेरै नेताहरू छन् होइन। त्यो को कसैसँग नजिक हुने, त कसैले कसैले च्याप्ने माया गर्ने एउटा विषयवस्तु होला होइन। त्यो त केन्द्रदेखि तलसम्म त्यो राजनीतिभित्रका गलत प्रवृत्ति त छँदैछन्, नातावाद कृपावाद होला, तर पैसा दिएर नेकपा एमालेमा टिकट किनबेच हुँदैन, ढुक्क हुनुहोस्।
त्यो त नातावाद कृपावाद त चलि नै रहन्छ, हुँदैन। एमाले बुढेसकालको राजनीति गरिरहेको छ आजका दिनसम्म आउँदै गर्दा पनि तपाईँ मान्नुहुन्छ। अब युवाको राजनीति चलिरहेको छ, सत्ता सञ्चालन गरिरहनु भएको छ। अझ भनौँ नेकपा एमाले, माओवादी अनि पछि कङ्ग्रेसलाई पत्ता साफ गर्नुपर्छ भनेर जेनजी मोमेन्ट भइसकेपछि युवाहरूको सरकार आयो। सोच्नु भएको पनि थिएन, कसैले सोचेको पनि थिएन क्या, न तपाईँले न मैले न आम जनताले यसरी।
हो, अकल्पनीय, अप्रत्याशित हो।
तर मजा आउँदो रहेछ नि त सत्तामा युवा युवा देख्दाखेरि। तपाईँहरूलाई कस्तो लाग्छ?
अब हाम्रो लोकतन्त्र अहिले मैले भने बढ्दै गरेको लोकतन्त्र हो। जम्मा 3 दशक 46 सालदेखि गर्ने हो भने पनि होइन, 4 2 6 3.5 दशक भयो होइन।
4 दशक पुग्न केही बाँकी छ।
हामीसँग अहिलेका नेता नेतृत्वहरू अहिले 70-80 को हाराहारीमा शेरबहादुर देउपा, प्रचण्ड, केपी ओली नै भन्ने हो भने उहाँहरू 46 सालमा कतिको हुनुहुन्थ्यो त होइन? जम्मा अहिले पनि 30-40 को युवामा उहाँहरूले राजनीतिक ड्राइभ गरेका हुन्। उहाँले राजनीतिक ड्राइभ गरिसकेपछि राज्यले पनि उहाँहरूलाई दिने सम्मान, सुरक्षा, सहभागिता नदिएको पनि होइन। तर युवा मात्र भन्ने हुँदैन, अलि एडल्टहरूको युवाहरूको जोस अनि बुढाबुढीहरूको होस र एकदम तल आउँदै गरेको मुनाहरूको रोषका साथ हामी अगाडि जानुपर्छ। अनि हस्तान्तरण र पुस्तान्तरण पनि एउटा प्रक्रिया होला होइन। नेपालमा मैले पहिला हामीले 4 प्रकारका विभेदकारी संरचना त हामीले संविधानमै व्यवस्था गऱ्यौँ। म अर्को चिन्तन भन्थेँ, वर्गीय जातीय क्षेत्रीय लैङ्गिक विभेद छ भनेर हामीले संविधानमै अन्त्य गर्ने घोषणा गऱ्यौँ। तर एउटा चाहिँ त्यो अभिभावकत्वको नाताले, हाम्रो संस्कृति संरचनाको नाताले पनि उमेरीय सामन्तवादी चिन्तन जुन छ यो पनि खतरनाक छ भन्थेँ कि मैले, होइन? अलिअलि आफूभन्दा पछाडि जन्मेको छ भने राम्रै योग्यता क्षमता भए पनि नस्वीकार्ने हाम्रो पद्धति छ।
त्यो प्रवृत्ति
यो प्रवृत्ति नै बन्यो, संस्कृति नै बन्यो।
हो, विश्वास नगर्ने आफैभन्दा सानोलाई।
अहिले पनि सबै पार्टीभित्र चाहिँ विश्वास नगर्ने खालको छ। तर नेकपा एमाले त्यसो चाहिँ होइन। नेकपा एमाले जनताको बहुदलीय जनवाद मदन भण्डारीले प्रतिपादन गरेपछि उहाँभन्दा यी सबै नेताहरू, सिपी मैनाली त्यति बेलाका, वामदेव गौतमहरू, यिनीहरू के जेठो हुन् के, तर उहाँहरूले स्वीकार्नु भएको थियो, होइन? नेकपा एमाले भित्र कम हुन्थ्यो, तर त्यो जो खड सासु उही खड बाउ उही खड गयो सबै मौ भन्छ क्या, हामीमा पनि त्यो प्रवृत्ति नभएको होइन। तर युवाहरूको साझेदारिता हुनुपर्छ। यतिसम्म हामीले युवालाई के भन्यौँ भन्दाखेरि भविष्यका कर्णधार भन्यौँ, वर्तमानका साझेदार बनाएनौँ। अहिले जेनजी आन्दोलनले युवाहरूलाई नै वर्तमानका साझेदार बनाएको छ। म शुभकामना दिन चाहन्छु, राम्रोसँग काम गरौँ, तर छाँटकाँट चाहिँ राम्रो देखिएको छैन सुस्मी।
कारण
कारण
अहिले त अझै के पनि भनिन्छ, हामीले पनि देखिएको छ, तपाईँले पनि देखिरहनु भएको छ, जो कङ्ग्रेस एमाले गर्न नसकेको काम राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ या रासोपा, अहिले त एकल सरकार छ, सरकारले यति तीव्र गतिमा गरिरहेको छ, देख्नु भएको छैन? अनि छाँटकाट राम्रो देखिँदैन भनेर कसरी मूल्याङ्कन गर्दै हुनुहुन्छ?
हामीलाई अविश्वासको खाडलमा पर्न 3 दशक लाग्यो। यो सरकारले राम्रा काम गरेको गरोस् भन्ने शुभकामना त म दिन चाहन्छु, तर 3 महिना भएको छ, 2 महिना भयो नि यो सरकार भनेको, करिब आज 62-63 दिन भयो, 13 गतेबाट भनेको सरकारले 10वटा धेरै ठुला मिस्टेकहरू गरेका छ।
10वटा भनिदिनुहोस् त।
म भन्नु, पहिलो चाहिँ सम्पत्ति सार्वजनिक गर्यो। म सांसद भए मान्छे, मसँग 1 तोला सुन छैन, विश्वास गर्नुहोस्, मेरो बुढीसँग नहुन सक्छ एनिवे, तर 190 तोला 200 तोला सुन पहिलो क्रान्ति देखियो।
नहुन सक्छ,
दोस्रो चाहिँ
त्यो पनि हुन सक्छ नि,
कसरी भयो त? नेपालीहरूसँग त्यो आधार थियो त? तिनका बिजनेस व्यापार व्यवसाय थियो त?
किन नेपाली सबै गरिब हुनुपर्छ भन्ने छ?
गरिब हुनुपर्छ, धरातलै गरिब छ नेपालीको। ती रासपा मात्र त्यति धनी कहाँबाट? नम्बर 1। नम्बर 2, सुकुम्बासीलाई सबै सुकुम्बासीले मत दिएका हुन्, यसले हामीलाई लाल पूर्जा दिन्छ कि नयाँ काम गर्छ कि भनेर कुनै जानकारी बिना अहिले पनि मलाई आँसु आउँछ। यी सबै खोला किनाराका बस्ती साफ गर्नु त पर्छ। दोस्रो आतङ्क। तेस्रो चाहिँ हामी राम्रो काम गर्छु कहीँ कतै गर्दैनौँ भनेर हामीले अध्यादेश ल्याएका थियौँ। आफ्ना कार्यकर्ता भर्ती गर्नका लागि अध्यादेश ल्याएर तेस्रो क्रान्ति गर्यो त्यो, होइन? चौथो चाहिँ न्यायालयमा हुन त आफ्नै पुष्टि गर्ने आधार होलान्। चौथो वरीयताबाट तानेर प्रधान न्यायाधीश सिफारिस गर्ने कामहरू भएका छन्। पाँचौँ यसको चाहिँ समस्या देखिएको भनेको तपाईँको अविश्वासको खाडलमा अहिले पनि प्रधानमन्त्रीज्यू र बालेन्द्र शाह र रवि बिचको कन्ट्राडिक्सन देखिएको छ, कुटाकुटको अनुशासन भएको छ। छैटौँ चाहिँ तपाईँको संसदमा प्रधानमन्त्री आएर जवाफ दिनु पर्यो भनेर संसद अवरुद्ध छ, उहाँ आउनुहुन्न, बोल्नुहुन्न, नबोल्ने कुराहरू लिनुभएको छ, होइन?
त्यो त कानुनमा पनि छ नि, बोल्नै पर्छ भन्ने छैन।
अनि यस्तो खालको चाहिँ अहिले यो 2 महिनाभित्रै यस्ता 8-10 वटा समस्याहरू देखिएका छन्। त्यसैले यिनीहरूले राम्रो गर्दैनन् कि भन्ने हामी निराश भएको छ।
तपाईँले नै राखेको, तपाईँहरूले नै आफ्नो भोट बैङ्क स्वरूप राखेको त हो। सुकुम्बासी बस्ती भनेर एमाले कङ्ग्रेसलाई नै आरोप लगाइएको छ, पुरानो माओवादीलाई आरोप लगाइएको छ, पुराना दलहरूले गर्दा नै उहाँहरूलाई बेवारिसी बनाइएको हो भनिएको छ नि त।
होइन, हामीले सहरको विकास नीति लियौँ। सहरको विकास भइसकेपछि मान्छे अवसरको खोजीमा सहर छिरे। सहर छिरेपछि त्यहाँ खाली खाल्सा खोलामा जमिन देखेपछि मान्छेले सानातिना टहरा बनाए, तिनका छोराछोरी पढे, विदेश गए, पैसा आयो, खाली खाल्सा जमिन छ, एकचोटि लाल पूर्जा दिइहाल्छ नि भनेर तपाईँको दोस्रो तेस्रो तला पनि हाल्यो होला। तिनका इभन गाउँमा जग्गा जमिन पनि होला। नेपाली यस्ता छन्, 52 सालको नापीमा आफ्नो नाममा सानोतिनो जमिन नभएको धेरै कम छन्। तराईतिर चाहे अव्यवस्थित हुन्, तराईमा आएर जङ्गल फडानी गरेर बस्नेको सङ्ख्या होस्, चाहे सहरमा आएर गल्ली गल्लीमा र खोलामा बस्ती बसाल्ने विषयवस्तु हुन्, त तिनलाई हटाउने नै हो भने जानकारी दिएर हटाउनु पर्थ्यो। म तपाईँलाई एउटा उदाहरण भन्छु। मैले छिमेकी राष्ट्र दिल्लीमा एकचोटि हेरेको थिएँ कि त्यहाँ हाम्रा आफन्तहरू थिए। त्यो खोला नालामा बस्ने त्यस्तै झोपडपट्टिवालाहरूलाई 10 वर्षभन्दा माथि बसेकालाई दिल्ली सरकारले 200 गज जमिन दियो, 5देखि 10 वर्ष बसेकालाई 100 गज जमिन दियो, दिल्लीभित्रकालाई नरेला भन्ने ठाउँमा र गुडगाउँ भन्ने ठाउँमा, अनि 5 वर्ष मुनि बसेकालाई रेकर्ड राखेको थियो, 60 गज जमिन दियो। त्यसमा थुप्रो मेरै गाउँका मान्छेले पनि जमिन पाएको थिए। इन्डियनलाई त छोड्नुहोस्, नेपालीलाई पनि रासन कार्ड दिएको भरमा यसरी चाहिँ विस्थापन गर्ने, यसरी चाहिँ सहर व्यवस्थित गर्ने कुराहरू अहिले पनि बम्बईलाई झोपडपट्टिको सहर भन्छ नि त। एकै राताराती डोजर लाएर म हिजो त्यहाँ एकजना बहिनीले आफ्नो इँटा लिँदै थिए, एकजना दिदीले, मलाई बडा दुःख लाग्यो, इँटा त लिएर जाउँ कहीँ कतै भनेर त्यहाँ खोज्दै हिँड्नु भएको थियो कि 2028 सालदेखि बसेको हुँ भन्नुहुन्थ्यो। यो चाहिँ राम्रो काम भयो।
के भन्नुहुन्छ नयाँ सरकारलाई?
नयाँ सरकारले अब तिनलाई जग्गा दिन सक्छ त, व्यवस्थित गर्न सक्छ त? एउटै कुरा, तपाईँहरूको गाउँमा जग्गा छ, त्यसो भए गाउँको विकास गर्नु पर्यो नि त। गाउँमा जाऊ भन्नका लागि गाउँमा बस्ने वातावरण हुनु, अवसरहरू त्यहाँ शिक्षा, स्वास्थ्य, रोजगारीका अवसरहरू सिर्जना हुनु, हामीले त्यो गरेनौँ।
त्यसो भए मैले मेरो गाउँ विकट छ भनेर टुँडिखेल बारेर बस्न पाउँछु त?
टुँडिखेल बाँडेर बस्नुपर्छ भन्ने त होइन, तर सार्वजनिक जग्गा छ भन्यो भने बस्न नपाउने पनि आवासको हक त हो नि त।
बस जो जहाँ गएर पनि बस्न पाइन्छ त?
हाम्रो संस्कृति नै जमिनमाथिको वैयक्तिक स्वामित्व गऱ्यौँ, यो दुर्भाग्यपूर्ण छ। नेपाल विकासको बाधक तत्त्व नै यो भन्छु म त। एउटा पिल्लर त्यो हो। जमिन कहिले पनि व्यक्तिको हुँदैन, अरू देशमा पनि छैन। मैले लासामा गएर हेरेको, अहिले पनि लासामा हजारौँ लाखौँ घर राज्यले निर्माण गरिरहेको छ। प्रत्येक वर्ष आह्वान गर्छ चाइनाले, अनि 70 वर्ष 50 वर्षको लागि लिजमा दिन्छ। हामीले यो लाल पूर्जा दिने, पैसा राजस्व असुल्ने नाममा जुन पहिलेदेखि संस्कृतिको कमजोरीपना हो, अनि कहाँ जाने त? आवासको हक दिएको छ हामीले, संविधान त
तपाईँहरू ठाउँमा पुग्दा पनि नीति परिवर्तन गर्न सक्नु भएन नि त, गर्नु पर्दैन थियो।
त्यो स्वीकार छ, हामीले कमजोरी हुन्छ। हामीले 64 सालदेखि 52 सालमा ऋषिराज लुम्साली भन्ने कञ्चनपुरको सभापतिको नेतृत्वमा एकचोटि हामीले लाल पूर्जा बाँड्यौँ। त्यसपछि आएर प्रत्येक पटक सुकुम्बासीको नाममा चाहिँ लाल पूर्जा दिने भनेर हामीले मत माग्यौँ, जो नदिनु दुर्भाग्य थियो। अहिले पनि सुदूरपश्चिमको अतरियाको पुरै बजार अव्यवस्थित छ, त्यहाँका करोडौँका घरहरू चाहिँ लाल पूर्जा छैन, बसेकै छन्। त्यसरी चाहिँ कारोबार भइराखेको छ।
समस्या त तपाईँहरूमा रहेछ नि त।
हामीले भने जस्तो राज्य निर्माण गर्न सकेनौँ। त्यो कतिपय संस्कृति छन्, कतिपय संरचना छन्, कतिपय असहयोग छन्, कतिपय अन्तर्राष्ट्रिय समस्या छन्, कतिपय पुराना कानुनको समस्या हो। हामी झेल्दै आएछौँ।
एउटा कुरा फेरि जोडिहालेँ मैले, तपाईँको टिकट एमाले खोस्यो, एमालेलाई रासोपाले खोस्यो, आखिर तपाईँलाई पार्टीले चाहेन, तपाईँको पार्टीलाई देशले चाहेन, के भन्नुहुन्छ यसमा?
म एकदमै अहिले जुन राजसभालाई बहुमत जनताले दियो, म सदनमा पनि केपी शर्मा ओलीको सरकार ढाल्दा मैले भने किन तपाईँहरू यसो गरिराख्नु भएको छ, 5वटा निर्वाचनमा 22औं सरकार ढालेर 23औं किन ल्याउनु पर्यो भनेर मैले प्रश्न गरेँ। के तपाईँहरूले बालुवाटारमा फोटो झुन्ड्याउनका लागि को कतिपटक प्रधानमन्त्री भयो भनेर इतिहासमा नाम लेखाउनका लागि राजनीति गरे हो कि जनतालाई गरे हो? अहिले 8वटा निर्वाचनमा बालेन्द्र शाह 31औं प्रधानमन्त्री हो, जो दुर्भाग्य हो। राजसभाले बहुमत पाएकोमा म ठिकै गर्यो भन्नेमा, अब राम्रो गर्यो भने ठिक गर्यो, स्थायित्व त होला नि त, होइन?
चित्त बुझाउनु बाहेक अरू केही विकल्प छैन नि त।
त्यसो भए हुनाले अहिले स्थायित्वको निमित्त जुन दियो, तर 182 सिट भनेको अकल्पनीय र अप्रत्याशित दियो जनताले, त्यसको सदुपयोग गर्न सक्छ कि सक्दैन भन्ने कुरा सायद यसलाई पनि फेरि 48 सालको नेपाली काङ्ग्रेसको स्पष्ट बहुमत चल्न दिएन या चलाइएन, गलत भएको जोसुकैबाट। अहिले पनि बालेन्द्रको सरकार 5 वर्ष चलाओस्, यी मन्त्रीहरू 5 वर्ष चलाउन्, राम्रो काम गर्यो भने अनुमोदन हुन्छ, नराम्रो गर्यो भने बाहिरिन्छन् भन्नेमा
तपाईँहरू जस्तै निस्किनुपर्छ
निस्कनुपर्छ, त्यो त सुनिश्चित छ।
पर्छ नि।
हो, सुनिश्चित छ।
के थाहा तपाईँले पनि होइन नयाँ शक्तिलाई भोट दिनुपर्छ भनेर घन्टीमा पो छाप हान्नुभयो कि?
होइन, त्यस्तो कुरा हुन्छ। हामी त्यस्तातिर हामी त यो बालेन्द्र शाह, यो रासपा भन्नेलाई हामीले गलत विश्लेषण भयो कि हामीले आँखै देखेका थिएनौँ, यो आउँछ भन्ने कल्पनामा पनि थिएन, होइन?
कल्पनाभन्दा बाहिरको कुरा भयो।
कल्पनाभन्दा बाहिरको कुरा भयो। अझ कल्पना पनि कस्तो कल्पना हो। म आज तपाईँ संसद भवनभित्र अहिले म त्यही बाटो हिँडेर आएँ, त्यहाँभित्रका डम्पिङ गाडी हेर्दा मलाई यति पीडाबोध हुन्छ नि, मन्त्री क्वार्टर जलाएको यति पीडाबोध हुन्छ नि, ऱ्याक्टो फिटिङबाट बनाएको चाहिँ तपाईँ सडक विभागको भवन होस् चाहे त्यो हाम्रो सिंहदरबारको मूल भवन होस्, हेर्नुहोस् त त्यो कम त्यो देख्ने बित्तिकै 9 वर्ष लागेर कति खरबको क्षति भएको छ र कति खरबको घाटा भएको छ, यो कहाँबाट भयो?
त्यो कहाली राख्दो छ,
अब तिनै शक्तिले बनाउँछन् भनेर विश्वास गरेपछि त मान्नु पर्यो नि, जनताले दिएको म्यान्डेट त लोकतन्त्रमा स्वीकार्नुपर्छ, स्वीकार्य छु।
किन मनले मान्दै छैन अझै?
गर्दैनन् कि भन्ने चिन्ताको विषय पो हो त। हिजोको बजेटै हेरौँ नि त, बजेटमा कुनै नयाँपन आयो?
राज्य कसका निमित्त भन्दाखेरि पछाडि पारिएको वर्ग समुदाय उठ्न नसकेको नागरिक र विपन्न गरिबहरूका लागि राज्य चाहिँदैन। मध्यमवर्गीय बजेट आज चाइनामा हेर्ने हो भने एउटा कमजोर प्रान्तलाई, अहिले तिब्बतको प्रान्तलाई सबै अन्य सम्भ्रान्त प्रान्तहरूले सहयोग गरेर तिब्बत कति विकसित बनायो नि। नेपालमा अहिले पनि गरिबीको रेखामा नि भएका मान्छेहरूको उन्नति प्रगतिको लागि बजेट बन्नुपर्छ कि पर्दैन? उही पुरानै बोतलमा नयाँ रक्सी जस्तै निरन्तरता छ।
तपाईहरूले नै सिकाएको कुरा हो नि त, गल्ती तपाईहरूले नै गर्नुभएको थियो, सच्याउन तपाईहरू नै सक्नु भएन, अब सकिने त हो, के गर्ने
होइन, उज्यालो नेपाल बनाउनु भन्नु गल्ती थिएन होला, यातायात सञ्जालयुक्त नेपाल बनाउनु गल्ती थिएन होला, महिलाहरूलाई 33% राजनीतिमा ल्याउनु पर्छ भनेर संविधानमै लिपिबद्ध गर्नु गल्ती थिएन होला, होइन? दलित पछाडि पारिएको जनजाति आदिवासीको प्रतिनिधित्वको राज्य बनाउनु पर्छ भन्ने गल्ती थिएन होला, अनि सामन्तवादको नायिकी प्रतिनिधित्व गर्ने राजतन्त्र अन्त्य गरेर गणतन्त्र ल्याउनुपर्छ भन्ने गल्ती थिएन होला, होइन? तर जस्तो देश बनाउनु पर्ने हो, यो 3 दशकमा विश्व जुन हिसाबले फड्को मार्यो नि, चाहे प्रविधिको क्षेत्रमा चाहे जुनसुकै क्षेत्रमा पनि, हामीले त्यो गर्न नसकेको स्वीकार होला। तर सकारात्मक कुरा हामीले हेर्नु परेन, नकारात्मक मात्रै हेर्ने त भएन नि त।
पर्यो।
मैले अघि नै एउटै उदाहरण दिएँ, म बझाङको मान्छे होइन, कतिपटक 3-3 डोटी डडेलधुरा हिँड्या मान्छे अहिले घरमै गाडीमा, त्यो त 3 दशकमा भयो नि त। अहिले हामीसँग रेल छैन, रेलको आविष्कार कहिले 700 वर्ष पहिला भएको छ, होइन? हामीसँग अहिले मात्र विश्वविद्यालयहरू छन्, त्यति बेला हामी पढ्नै पाउँदैन थियौँ। अहिले हामी अपरेसन मुटुका सर्जरीहरू, किडनीका सर्जरीहरू गर्छौँ, त्यति बेला महिला स्वयंसेविकाले चलाएको स्वास्थ्य अवस्था हो नि त। सकारात्मक हेर्ने गरौँ भन्ने छ मेरो।
बझाङमा पटक पटक टकराव भइरहन्छ टिकटकै विषयमा, पछिल्लो समय अघिल्लो निर्वाचनमा पनि भयो, यो निर्वाचनमा पनि भयो, सम्भवतः फेरि आउने निर्वाचनमा पनि नहोला भन्न सकिन्न, शङ्काको घेरामै पर्नु भएको छ नि त, यो अवस्थाले पारिएको पनि छ। अब होइन म चुनाव लड्दिनँ भन्ने तपाईँलाई त्यो टकराव, त्यो उतार चढाव आउँछ, तनावहरू झेल्नुपर्छ, गाली आउँछन्, सबै मस्तिष्कमा आउँदै गर्दा म अब होइन म चुनाव लड्दिनँ, जो लडोस् लडोस् ठिक छ त, म बाहिरै बसेर राजनीति गर्छु भन्ने आउँदैन?
अब हामीले राजनीतिक कार्यकर्ता यति उत्पादन गरिसकेका छौँ कि अहिले देश चलाउन सक्ने थुप्रो मान्छे छन्, त्यसो सकारात्मक रूपमा लिनुपर्छ, होइन? प्रतिस्पर्धा हजारौँ फुलहरूबाट एउटा राम्रो फुल जन्मिन सक्छ, त्यसलाई माया गर्नुपर्छ भन्ने च्यात्नु हुँदैन भन्ने मान्यता राख्नुपर्छ बगैँचामा। त्यसैले अब कार्यकर्ता जनताले फेरि पनि गर्नुहोस् भन्ने एक खालको हिन्ट्स दियो भने अगाडि नबढ्ला भने अहिले फुलस्टपको विषयवस्तु हुँदैन।
छैन,
तर अब पार्टीले तलबाट सिफारिस गर्ने, नाम माथि पठाउने, माथि नेताले निर्णय गर्ने ठाउँमा लाग्यो भने होइन।
आफूले भन्न सक्ने अवस्था केही पनि छैन,
अब यसो हो, 5 वर्षमा चुनाव आउँछ, अर्को आउँदो चुनावमा त बिचमा के हो कता हो के हो, होइन, कति मान्छे आउन सक्छन् कति मान्छे जान सक्छन्।
जे पनि हुन सक्छ,
मैले राजनीति सिधो ट्रायङ्गलमा चल्दैन भनेकै छु, होइन? त्यसैले त्यसमा अहिले नै हतोत्साहित हुने, उत्साहित हुने, निरुत्साहित हुने विषयवस्तु छैन, जनताको सेवाका निमित्त लागेको। अनि अर्को कुरा हजुर तपाईँलाई भनौँ म, सबै क्षेत्रमा प्रतिफलको आशा गरेर लागिन्छ, राजनीतिमा प्रतिफलको आशा हुँदैन, त्यो आउनु पनि सक्छ नआउनु पनि सक्छ। मेरो जिल्लामा एकजना ज्योति प्रकाश जोशी भन्ने नेपाली काङ्ग्रेसको धुरन्धर नेता हुनुहुन्थ्यो, शेरबहादुर देउवाभन्दा सिनियर, सात शास्त्रमा हरिद्वारमा गएर पनि त्यहाँका पण्डितलाई जितेर आउनुहुन्थ्यो। मैले आफैले देखेको, बिहान हामी कहाँ घडा भन्छ, करिब करिब 40 लिटर पानी खाएर ओकल्थे बुढा, त्यस्तो खालको उनी सबै अहिलेका रामदेवहरूले यो गर्ने योगा पढाउँथे हामीलाई। र उनलाई नेपाली काङ्ग्रेसले एकचोटि टिकट पनि दिएन। 54 सालमा वडा सदस्य जिल्ला सभापति बनाउँछु भनेर टिकट दियो। हामीले उनकै घरमा काम गर्ने तिलवीर सार्कीलाई नेकपा एमाले टिकट दिएर 54 सालमा उनलाई वडा सदस्य पनि हराइयो, होइन? कहिलेकाहीँ राजनीतिमा सबै कुरा मिलेर आउनु पर्दो रहेछ।
सबै कुरा स्वीकार्नुपर्छ।
राजनीतिमा त सबै कुरा स्वीकार्नुपर्छ।
तपाईँलाई म
खुमानीले सोचेका थिएनन् होला म मारिन्छु भनेर, होइन? तपाईँको आज यस्ता खालका घटना पनि विश्व राजनीतिमा भएका छन्, होइन? नभएका पनि, यो राजनीति नै हो। फेरि सद्दाम हुसेनले म सुलीमा चढ्छु भनेर सोचेका थिएनन् होला। मदन भण्डारीको हत्या अहिलेसम्म पनि हामी उजागर गर्न सकेनौँ, हत्या हो कि अनि त्यसपछि षड्यन्त्र हो कि दुर्घटना हो। राजदरबारका हत्याकाण्ड राजनीतिबाटै भएका पनि छन्, होइन? तर राजनीति त गर्नुपर्छ, त्यसैले राजनीतिमा डराउने भन्ने विषयवस्तु हुँदैन,
एकदम निडरका साथ
लागिरहने हो।
अब अब पार्टी विदेशी चलखेलको आधारमा चल्छ भन्ने एउटा भाष्य सिर्जना गरिएको छ। अब भन्नुहोस् नढाँटिकन, तपाईँको पार्टी झन्डै 4 दशक पुग्न आँटिसकेको छ। यो समयमा त म जन्मेको पनि थिइनँ रहेछ होइन? तपाईँले यति नजिकबाट बुझ्नुभएको छ पार्टीलाई। एमाले पार्टी चल्ने रिमोट कुन देशमा राखिएको छ?
एमाले जनताको बहुदलीय जनवाद आफ्नै रिमोटबाट चल्छ, तर अन्तर्राष्ट्रिय सम्बन्ध पनि अहिले ग्लोबलाइजेसनयुक्त विश्व हो। तपाईँ हामी मात्र विदेश जाँदैनौँ नि, चाइनाका अमेरिका जान्छन्, अमेरिकाका युके जान्छन्, युकेका जापान जान्छन्। यो त विश्व साँच्चै मार्क्सले भनेको साम्यवाद, पुँजीवादी साम्यवादमा छ अहिले। पैसा भयो भने आजै तपाईँ अमेरिका, जापान जहाँ पनि भिसा आइदिन सक्छ होइन, पहिला त्यो अवस्था थिएन। अनि त्यसो भएको हुनाले हामीसँग कतिपय यो देश ठुला दुईटा मुलुकको बिचमा छ, जनसङ्ख्याको हिसाबले पनि, भूगोलको हिसाबले पनि। अब शीतयुद्धमा अहिले पनि कैयौँ राष्ट्र नभएका होइन, हरेक राष्ट्रको शीतयुद्ध छ र व्यापारीकरण पनि छ होइन, व्यापार पनि गर्छन्। त्यसले हाम्रो मनोविज्ञान नै नेपालको राजनीति नै विदेशीले चलाउँछ भन्ने एक एक हाम्रो संस्कृति संरचना र दिमागमा घुस्या छ क्या। त्यसैले स्वायत्त ढङ्गले चल्दैन भन्ने। आज रवि लामिछानेजी भारत जाँदैछन् भन्ने बाहिरी कुरा छ, यो सरकार ढाल्नका लागि जाँदैछन्, भारतले उहाँलाई अब प्रधानमन्त्री अगाडि सारेर बालेनलाई हटाउनका निमित्त बोलायो भन्ने पनि बजारमा चर्चा सुरु हुन थालिसक्यो। इभन उहाँ आफ्नै कामले जान लाग्नुभएको होला। त्यसैले नेकपा एमालेको रिमोट जनताको बहुदलीय जनवादबाट, जनताबाट चल्छ। तर अन्तर्राष्ट्रिय सम्बन्ध हामी कूटनीतिक हिसाबले तटस्थ, स्वतन्त्रता, सार्वभौमिकताको हिसाबले, राष्ट्र राष्ट्रियतालाई जोगाउने हिसाबले अन्तर्राष्ट्रिय सम्बन्ध पनि राख्छ नेकपा।
भनेपछि यो 82 को निर्वाचनमा नेकपा एमालेको रिमोटभित्रको ब्याट्री सकिएछ।
त्यो त जनताले सक्यो नि। अब कतिपय
जनताले कसरी सक्छ? जनताले त नेकपा एमाले बनाइदिएको होइन र?
कतिपय त्यो पनि हुनसक्छ होइन, अब यसमा समय नहुन सक्छ होइन।
पार्टीले सक्यो होला।
अब हामीले कतिपय अहिले पनि लिपुलेक, लिम्पियाधुरा, कालापानी हाम्रै अध्यक्षको नेतृत्वमा हामीले नक्साभित्र हाल्यौँ। त्यसमा सायद भारतले पहिलादेखि उपभोग गरिरहेको थियो, सायद रिसायो कि भन्ने पनि कल्पना हुनसक्छ होइन। त्यसपछि कतिपय चाइनाको व्यापार, इन्डियाको व्यापारिक केन्द्र पनि नेपाल हुनसक्छ। तपाईँलाई एउटै उदाहरण भन्छु, यति जटिलता हुनेवाला छ काठमाडौँमा, यसको 10 वर्षपछि हेर्दै जाउँ सुस्मीजी, हामी अहिले 1 किलोमिटरको यात्रा गर्न 15-20 मिनट लाग्न थालेको छ। यसको 10 वर्षपछि काठमाडौँको जम्मा 18-20 किलोमिटर हो नि, थानकोटदेखि लिएर बनेपासम्म। थानकोटदेखि बनेपा मात्र एउटा मेट्रो परिकल्पना गरेर आकाशे मेट्रो हाल्ने हो भने सिंहदरबारदेखि तपाईँको दक्षिणकाली र लेलेतिर, यता चाहिँ उता माथि बुढानीलकण्ठतिर मात्रै मेट्रो हाल्ने हो भने यहाँका सबै गाडीहरू विस्थापित हुन्छ, 15 मिनटको काठमाडौँ हुन्छ। तर त्यो गर्न दिन्छ त?
कहिले आउँछ त त्यो मेट्रो?
मैले त्यो कल्पना गर्छु, तर त्यो के भन्दाखेरि अरूले आफ्ना गाडी विस्थापित हुन्छन्, मोटरसाइकल विस्थापित हुन्छन्, तेल विस्थापित हुन्छ, पाटपूर्जा विस्थापित हुन्छ, मेकानिकल विस्थापित हुन्छन्, व्यापारिकरणले नगर्न पनि दिन सक्छ। हामी एकदम दुईटा ध्रुवको बिचमा छौँ, सुरक्षित छु, तर यो हामी विकसित नहुने त्यत्तिकै चपेटामा पनि फँसिया छु भन्ने लाग्छ मलाई।
अरूले विस्थापित गर्दैमा तपाईँ नीति बनाउने ठाउँमा पुगेका उच्च ओहदामा बस्नेहरू चाहिँ डराएर भाग्ने हो, नबनाउने हो,
नीतिमा कतिपय संरचना र संस्कृति पनि हुँदो रहेछ। वनको कानुन यस्तो छ नि, ज्यान मार्यो भने मान्छे बाहिर आउँछ, वनको मुद्दा लाग्यो भने बाहिर आउँदैन। अहिले कतिपय ठाउँमा जमिन मैल्यो भने गाउँमा हाहाकार छ, पानी छैन, एकजना मान्छेले त्यो जमिन पानीको मुहान भएको ठाउँ थुन्या छ, योजना गयो भने त्यो योजनाभन्दा बढी पैसा माग्छ त्यो व्यक्तिले, हामी सक्दैनौँ। अहिले हाइड्रो निकाल्दाखेरि होइन, बजारमै सरकारी दर रेट एक ठाउँमा यस्तो हाइड्रो छ, जम्मा 70,000 रोपनीको छ, 20 लाख रुपियाँ रोपनी दिनुहोस् भनेर अड्काएर बसिया छ होइन। यस्ता कतिपय ऐन कानुनहरू हाम्रा यति जटिलताको बिचमा अन्तर्राष्ट्रिय अभ्यास अनुभव गरेर बनाएका हुन् कि यो नेपाल सुहाउँदो भनेको अहिले तोड्न नसकिने अवस्थामा पनि छन्। तर अब हामी सच्ची र नेपाल बनाउने जिम्मा हाम्रै हो भन्ने आशयका साथ अगाडि बढ्नुको विकल्प छैन।
अरू केही छैन। अब तपाईँलाई बझाङले चिनेन या तपाईँले आफू चिनाउन सक्नु भएन, बझाङका जनतालाई के भन्न चाहनुहुन्छ?
जनता जहिले पनि जनार्दन हुन्, बझाङ्गी जनता जनार्दन छन्। म निर्वाचनमा जाँदा मलाई अत्यन्तै माया गरेको प्रतिफल त एउटाले जित्ने थियो, पृथ्वीबहादुर सिंहले मलाई हराउनु भयो। त्यति बेला हार्नुको कारण भनेको माओवादी, समाजवादी र काङ्ग्रेस एकतिर थिए, म एकतिर लडेका थिएँ।
मैले एउटै निर्वाचन क्षेत्रमा 13,000 मत मलाई दिएका हुन्, जो 10,000 मतको हामीसँग मतान्तर थियो अघिल्लो निर्वाचनमा। मैले एनालाइसिस गर्दा बझाङ्गी राजाको छोरा हुन् पृथ्वीबहादुर सिंह भन्ने, म नजन्मदै राजनीति गरेका हुन्, बझाङमै बसेका हुन्, पैसामा पर्याप्तै भएका मान्छे हुन्। उनलाई सहित बाइपास गरेर मलाई 3,000मा मतान्तर गर्न 7,000 मत ओभरट्याक गरेर दिएका हुन्। जनता मलाई विश्वास गर्छन्, नगर्ने होइनन्। अब हाम्रो पार्टीभित्रका केही कार्यकर्ता साथीहरूको लिगेसीमा मैले कहिलेकाहीँ नाम तलबाट सिफारिस हुने क्रममा त्यो एक दुईचोटि देखिएको हो होइन।
अहिले समस्या आयो,
अब त्यो नहोला भन्नेमा म विश्वास छु।
अब आउने निर्वाचनमा तपाईँलाई पार्टीले टिकट दियो भने जित्ने सम्भावना कतिको रहन्छ, विश्वास कतिको छ तपाईँलाई?
म जित्छु भन्ने त हार्छु भन्ने त संसारमा एकैजना मतदाता भएकोले त गर्दैन। नेकपा एमाले जस्तो पार्टीको मान्छेले त्यो कल्पना त गर्दैन। तर जनताको बिचमा म समर्पित रहन्छु। बझाङ्गी जनता, बझाङमा मेरो सालनाल गाडिएको छ, बझाङप्रति माया छ, त्यहाँका जनताका सुख दुःख, त्यहाँका गरिबीका पीडाहरू मलाई थाहा छ। अहिले पनि अझै भन्दा हाम्रो त अलिअलि वेट बढे जस्तो होला। अहिले पनि महिला दिदीबहिनीहरू हो भने 50 किलोभन्दा माथि छैन। मेरो एकजना जिल्ला अस्पतालको डाक्टरले मलाई भने, एकजना मान्छेले 10 छोरी पाएछ, 11औँमा फेरि छोराको लागि ट्राई गरेछ, तपाईँको जिल्ला कस्तो हो दाइ भनेर मलाई मेरै आफ्नै भाइ डाक्टर छ कि अङ्कलको छोरा, जिल्ला त राम्रो बनाउनु भएको रहेछ नि दाइ भने। ऊ 26 वर्षको हो, अहिले मेसु छ, सन्दीप खेडा भन्ने। उसले 2 वर्ष पहिला भने, दाइ 11औँ छोरी पाए दाइ, कस्तो जिल्ला बनाउनु भयो दाइ, यही हो त तपाईँको जिल्ला बनाएको भनेर मलाई प्रश्न गरेको थियो। कतिपय चिन्तन, प्रवृत्ति, सोच नकारात्मक, यथास्थितिवादी, पश्चागामी होइन पुरातनवादी छन् के, तिनलाई परिवर्तनगामी गर्नका लागि राजनीतिमा लागिरहने विषयवस्तु म लागिरहन्छु।
परिवर्तन गर्नै सकिँदैन। कहिले परिवर्तन हुन्छ बझाङ?
सकारात्मक हेर्नुपर्छ, भइरहेको छ।
छिट्टै हुनेछ आशा गरौँ,
भने जस्तो नेपाल भने जस्तो बझाङ बनाउन हामीले निकै कुर्बानी गर्नुपर्छ, निकै मेहनत गर्नुपर्छ होइन।
समय लाग्छ।
समय लाग्दो रहेछ चिन्तनबाट बाहिर ल्याउन। मनोवैज्ञानिक क्रान्ति आजको आवश्यकता हो।
राजनीतिक आदर्श व्यक्ति को हो तपाईँको?
मदन भण्डारी
शङ्कर पोखरेल वा विष्णु पौडेल मध्ये रोज्नु परे राजनीतिक योगदानका आधारमा कसलाई रोज्नुहुन्छ?
व्यक्ति दुईटै, एउटा उपाध्यक्ष एउटा महासचिव हुनुहुन्छ। उहाँ दुईटैले आफ्नो कार्य सम्पादन गरिराख्नु भएको छ।
छान्नु पर्दा
छान्नु नै पर्दा अहिले उहाँको जिम्मेवारी अनुसार मैले सहयोग गर्छु, उहाँले माया गर्नुहुन्छ।
एकजना छान्नुपर्छ,
योग्यता क्षमता बढाउँदै गरेर अगाडि जाउन्। अब मदन भण्डारीले पनि शङ्कर पोखरेललाई विद्यार्थी कालदेखि माया गरेको भन्ने छ र अहिले बढी भूमिकामा महासचिवज्यू देखिनुहुन्छ।
शेरधन राई वा पृथ्वी सुब्बा गुरुङ? रोज्नु पर्यो, भूमिका बाँध्न पाइँदैन, एकजना रोज्नु पर्यो।
एकजना दुइटैले कार्य सम्पादन गरिराख्नु भएको छ।
थाहा छ, सबैलाई थाहा छ त्यो।
युवा चाहिँ शेरधन राई हुनुहुन्छ।
महेश बस्नेत वा गोकुल बास्कोटा?
अब त्यसरी व्यक्ति छुट्याउने विषयवस्तुहरू हामीलाई
राजनीतिक योगदानका आधारमा पार्टीलाई जसले बढी योगदान दिनुभएको छ त्यो त तपाईँलाई थाहा छ नि त। 4 दशक हुन लागिसक्यो, बुझ्न सक्नुहुन्न?
युवाको प्रतिनिधित्व महेशजीले गरिराख्नु भएको छ, समग्र मुलुकको प्रतिनिधित्व चाहिँ गोकुल बास्कोटाले गरिराख्नु भएको छ। दुइटै मेरो नेता हो।
फेरि फर्कियो, योगेश भट्टराई वा महेश बस्नेत?
योगेशजी उपमहासचिव हुनुहुन्छ,
थाहा छ, महेशजी सचिव हुनुहुन्छ, छान्नु पर्यो, तपाईँ छान्नु पर्यो।
महेशजी सचिव हुनुहुन्छ। आफै बुझ्ने कुरा भइहाल्यो त होइन।
मैले त राम्रो चिन्दछु,
अब व्यक्ति त दुइटै आफ्नो कार्यक्षेत्रमा काम गरिराखुन्, मेरो शुभकामना छ।
किन नछानेको?
छान्ने विषयवस्तुहरू हामीले छानेर उहाँ छानिने मान्छे पनि होइन। अब काम गरिराख्नु भएको छ, राम्रो काम गरून् योगेशजी।
अहिलेका दुई युवा नेता भनौँ, दुईजनाले नै चुनाव जित्नुभयो, सुहाङ नेम्बाङ वा क्षितिज थेबे?
अब दुइटै राम्रो हुनुहुन्छ। सुवाङजी चाहिँ अब भर्खरै जेनजी पुस्ताबाट आइरहेको भद्रतामा हुनुहुन्छ। अब क्षितिजजी पनि युवाको प्रतिनिधित्व गरिराख्नु भएको छ।
एमाले पार्टी वा केपी शर्मा ओली?
पार्टी नै ठुलो हुन्छ नि। केपी शर्मा ओली हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँले यो पार्टीलाई पहिलो बनाउन then दिनुभएको हो होइन। माधव नेपालले प्रतिनिधित्व गरेपछि पहिलो एमाले हुन्छ, दोस्रो केपी शर्मा ओली हुनुहुन्छ।
अब तपाईँको क्षेत्रतिर जानु पर्यो, ऐन महर वा आशा कुमारी विक?
होइन, अहिले ऐनजी महासचिव हुनुहुन्छ, आशाजी पूर्व मन्त्री भइसक्नु भएको, दुइटै आफ्नो क्षेत्रमा कार्यरत हुनुहुन्छ।
बझाङमा योगदान बढी कसको छ?
होइन, आशाजी त्यही लामो समय काम गर्नु, ऐनजीले केन्द्रबाट प्रतिनिधित्व गरिराख्नु भएको छ, दुइटैले काम गरिराख्नु, मेरो शुभकामना र शुभेच्छा छ।
सत्ता कि सिद्धान्त?
सिद्धान्त ठुलो कुरा हो।
तपाईँलाई मनपर्ने नेता तपाईँकै पार्टीभित्रको को हुनुहुन्छ?
अहिलेको सन्दर्भमा?
हजुर, जो जीवित हुनुहुन्छ।
होइन, अब मनपर्ने नेतामा त अध्यक्षज्यूले लिड गरिराख्नु भएको छ। केपी शर्मा ओलीले दार्शनिक हिसाबले, सैद्धान्तिक हिसाबले, वैचारिक हिसाबले, पार्टी राष्ट्र राष्ट्रियताको हिसाबले, मैले अस्ति केन्द्रीय कमिटीको मिटिङमा भनेको थिएँ, यो देश भनेको जिउँदो छँदा श्राप नै, मरेपछि पूजा गर्ने देश हो होइन। त्यसैले अहिले हाम्रो एक नम्बर लिडर त केपी शर्मा ओली नै हुनुहुन्छ नि।
तपाईँले एउटा छोड्नु पर्यो, परिवार वा राजनीति, के छोड्नुहुन्छ?
दुइटै छोड्ने विषयवस्तु होइन।
छोड्नु पर्यो
परिवार, समाज, जिल्ला, राष्ट्र बनेर राजनीति बन्ने हो। म दुइटै छोड्न सक्दैन, परिवार पनि छोड्न सकिँदैन, राजनीति पनि छोड्न सकिँदैन।
भनेपछि
अझै राजनीतिलाई मैले प्राथमिकता दिएको मेरो घर परिवारबाट आरोप छ।
अनि त
परिवारभन्दा तैँले राजनीति नै बढी गर्छस् भन्ने मैले आरोप खेप्नु परिरहेको
भनेपछि राजनीति छोड्नुपर्ने अवस्था आउन आँटेछ नि त।
छ। राजनीति पनि छोडिँदैन, परिवार पनि छोडिँदैन। मेरो लागि सिङ्गो नेपाल परिवार हो।
अब नेकपा एमालेको अध्यक्ष कसलाई देख्न चाहनुहुन्छ?
अब 11औं महाधिवेशनबाट केपी शर्मा ओली हुनुभएको हो। हामी अहिले अत्यन्तै सङ्कटमा छौँ, बहस चुलिएको छ। अब फेरि हामीले कुनै विशेष खालको प्रस्तावबाट अगाडि बढ्नु पर्यो भने कार्यकर्ताले जसले बहुमतले छान्नुहुन्छ उसैलाई अध्यक्ष बनाउने हो।
छान्नुहुन्छ? अब तपाईँले आफूलाई कसरी चिनाउनुहुन्छ? तपाईँ राजनीतिज्ञ बाहेक को हो?
म नेपाली जनता र मैले चाहेको भनेको स्वतन्त्रता हो। स्वतन्त्रताको लागि राजनीतिक क्रान्ति गर्नुपर्छ। अर्को समानता हो, समानताको लागि चाहिँ सामाजिक र सांस्कृतिक क्रान्ति गर्नुपर्छ। अर्को सम्पन्नता हो, सम्पन्नताको लागि आर्थिक क्रान्ति गर्नुपर्छ। त्यो क्रान्ति भन्ने बित्तिकै यहाँ मारकाट भन्ने विषयवस्तु हरेक पाइला पाइलामा क्रान्ति छ। त्यसको मैले मेरो बलबुताले, मेरो मन वचन र कर्मले भ्याएसम्म तिनटै क्रान्तिको प्रतिनिधित्व गर्नेछु र त्यो दिनमा देख्नेछु स्वतन्त्रता भएको, समानता भएको र सम्पन्नता भएको दिनको प्रतीक्षामा छु।
तपाईँलाई राजनीतिज्ञ बाहेक अरू केही कुराले चिन्न सकिँदैन?
म राजनीतिज्ञ पनि हो, समाजसेवी पनि हो, सामाजिक परिवर्तनको अगुवा पनि हो, होइन। उत्पीडनको मारमा परिएको एउटा वर्ग क्षेत्रको चाहिँ मैले वकालत गर्नुपर्ने बाध्यता पनि छ।
यो बाहेक अरू केही छैन?
अब त्यो बाहेक त के हुन सक्छ, मैले गरिरहेकै राजनीति हो।
अरू केही छैन।
होइन, अब म आफै स्वयं अफिलाल ओखेडा भनेर चिन्जान्छ, बझाङ जिल्ला घर हो भन्ने छ, नेकपा एमालेको नेता हो भन्ने छ, सामाजिक क्षेत्रमा काम गर्छ भन्ने, मानव अधिकार कर्मीको रूपमा मैले काम गरेँ, होइन। पहिचान जनाउँदा सम्मान पाउनुपर्छ, सुरक्षा खोज्दा संरक्षण पाउनुपर्छ, सहभागिता जनाउँदा परिपूर्ति पाउनुपर्छ। यो मानव अधिकारको मेन थिम हो। त्यो हिसाबले पनि चिन्ने गर्दछन् मलाई।
अब अन्तिममा तपाईँलाई केही भन्न मन लागेको, भन्नै पर्ने केही छ भने छोटकरीमा राख्न सक्नुहुन्छ।
सकारात्मक सोचका साथ अगाडि बढौँ, जे जति हामीले उपलब्धि हासिल गऱ्यौँ त्यसलाई रक्षा गरौँ। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्रै हो, गणतन्त्रको विकल्प उन्नत गणतन्त्रै हो। पश्चागमनकारी सोच चिन्तन छोडौँ। प्रत्येक 10-10, 15-15 वर्षमा हामीले भोग्नुपर्ने दुर्नियति जुन छ नि, यो अब भोग्न नपरोस्। चाहे दरबार हत्याकाण्ड होस्, चाहे मदन भण्डारी हत्याकाण्ड होस्, चाहे 62-63 को आन्दोलनको क्षति होस्, अब चाहिँ पश्चागामी भएर रोक्न सकिँदैन। अहिले पनि बजारमा हल्ला छन्, होइन, राजा ठिक्की राष्ट्रपति, जनताको छोरा, तपाईँ हाम्रो छोरा पनि भोलि राष्ट्रपति भएर जन्म लिन सक्छ, होइन, के बिग्रेको छ? त्यतातिर बहसको विषय नबनाऊ। धार्मिक युद्धहरू अनि राजनीतिक युद्धहरू, तपाईँका चाहिँ व्यक्तिगत विचारका युद्धहरू, जुन शीत युद्धहरू छन्, यसमा नलागौँ भन्न चाहन्छु म। अगाडि बढौँ, पछाडि नफर्कौँ।
अब यसरी बुझ्नु पर्यो कि देशलाई राजा होइन राष्ट्रपति नै चाहिएको छ।
जनताको छोरा राष्ट्रपति हुनु राम्रो कि यो देश त अझै राजाले
राजा कसको छोरा हो त?
जनताको छोरा हुन सक्दैन। एउटा कुलीन तन्त्र, मेरो छोराले भोलि नेता हुनुपर्छ भन्ने जरुरी छ र? नहुनु पनि सक्छ। म बझाङको संविधान सभा सदस्य भएँ, अझ सांसद मेरै छोरा हुनुपर्ने जरुरी छैन नि। जस्तै एउटा कुलमा जन्मेकै आधारमा कोही कतै राष्ट्र प्रमुख हुन सक्दैन, बनाउनु पनि हुँदैन। विशेष गरिकन अहिले विश्व 8 अरब जनतामा 7 अरब जनता चाहिँ गणतन्त्रमा छन्, 1 अरबमा पनि 60 करोड चाहिँ जनताहरू संवैधानिक राजतन्त्रमा छन्, जसले राजा देख्दैनन्, चिन्दैनन्, त्यो खालि सेरेमोनियल रूपमा रहेका छन्, होइन। अनि अर्को कुरा, यो देश पछाडि परेको पनि एक दलीय भने एकल पारिवारिक शासन सत्ताले पनि पढ्यो कि भन्ने मेरो विश्लेषण छ। तपाईँको यहीँनिर भारतका ठुल्ठुला हिमाल पहाडमा गाडी उहिले चल्ने, यहाँ राजाले उति बेला सडक काटेको भए अहिले हामी 4 लाइनको बनाइसक्थ्यौँ नि, बनाएन नि। उहिले स्कुल खोलेको भए अहिले विश्वविद्यालयहरू यति आत्तिनु पर्ने थियो होला र छोरीबेटीहरू अहिले पनि त्यत्तिकै राम्रो हुन, तैपनि हामीले प्रयास गऱ्यौँ। त्यसैले पश्चागामी चिन्तनको वकालत नगरौँ, अग्रगामी चिन्तनमा जाउँ, सकारात्मक सोचौँ, सहयोगात्मक भावना राखौँ, विरोधका लागि विरोध मात्र नगरौँ, गाली ग्लोज गर्ने र साइबर क्राइम गर्ने काम पनि नगरौँ।
तपाईँको यो सन्देश रह्यो।
अब एकैजना व्यक्तिले 10वटा फेक आइडी खोलेर गाली गर्ने, मैले केही राम्रो विचार लेखे पनि म उनलाई एमालेको नेता भनेर गाली मात्र गर्ने परिपाटी देख्छु। त्यो सबै अहिले त्यसको भोगाइमा छन्। एकजना तपाईँको भ्यालु बाजे भन्ने मान्छे जे पाए त्यो गाली गर्थे, तिनका जति लाइक भ्युजहरू कसैको आउँदैन थिए, तिनी अहिले मरे होइन। अहिले पनि यसो हेर्छु, जसले नचाहिँदो गाली ग्लोज गर्यो ती मान्छेका भ्युजहरू बढ्ने, त्यसबाट अब अलिअलि यो प्रविधिको हिसाबले पैसा आउँछ कि क्या हो मलाई त थाहा छैन।
सही तरिकाले सदुपयोग गर्नु
हो, समयको सदुपयोग गर्नु पर्यो, जवाफदेहिता हुनु पर्यो, कर्तव्यनिष्ठता हुनु पर्यो, इमान्दारिता हुनु पर्यो, नैतिकता हुनु पर्यो, चरित्रवान हुनु पर्यो होइन। अनि त्यसपछि राज्यप्रति वफादार हुनु पर्यो। म नै राज्य हो, राज्य नै म हो भन्ने हरेक नागरिकले सोच्नु जरुरी छ।
कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, उत्कृष्ट विचारहरू राखिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँले पनि मेरो विचारलाई सार्वजनिक गरिदिनु भयो, यो मौका दिनुभयो। तपाईँ लगायत यो स्टुडियोको उन्नति प्रगतिको शुभकामना छ। सकारात्मक सोचका साथ सबैसँग बस, विभिन्न क्षेत्रको लिनुहोस् अनि यो देश बनाउने जिम्मा तपाईँ हाम्रो नै हो, सबैको उत्तिकै then छ भन्ने मेरो शुभकामना र शुभेच्छा छ।
नमस्ते।
नमस्ते सबैलाई।